Hey, hello and namaste, you are watching SAN Television. म कार्यक्रम प्रस्तोता तपाईँहरूको माझमा आइसकेको छु आज पनि धेरै लामो समयपछि कार्यक्रम, रमाइलो कार्यक्रम ल्याएर र तपाईँहरूको साथमा आज एकदमै भनौँ इन्ट्रेस्टिङ कार्यक्रम हुनेवाला छ। र आज हामीहरू धेरै दिनपछि भनौँ, लगभग धेरै महिनापछि नै भनौँ यो कार्यक्रम स्टप भएको थियो हाम्रो होइन, जुन चाहिँ तपाईँहरूको माझमा रेगुलर आउने गर्थ्यो विकली कार्यक्रम, इन्टरटेनमेन्ट कार्यक्रम, जुन चाहिँ तपाईँको माझमा अब न्यू तरिकाले आउने गर्नेछ। रेगुलर वान विकको एकचोटि तपाईँहरूको माझमा। आज तपाईँहरूको माझमा मैले एकदमै हाम्रो सुदूरपश्चिमको चर्चित भन्न सक्छौँ, उहाँ चर्चित मात्र नभएर मनको पनि धनी, उहाँ मनको पनि एकदमै उहाँको चर्चा अब मनबाट मात्र नगरेर है हरेक ठाउँबाट उहाँलाई भन्नुपर्दछ। एकदमै उहाँ चाहिँ खुसी, आफैमा आफै पनि खुसी हुनुहुन्छ उहाँ चाहिँ होइन, र अरूलाई पनि एकदमै खुसी बनाउने व्यक्ति हामीसँग अनु खड्का, मोडेल अनु खड्का हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो एसएन टेलिभिजनमा। सो welcome छ तपाईँलाई।
नमस्ते, thank you so much.
हजुर, अनि तपाईँलाई को हामीहरू बाल्यकालबाट हामी सुरुवात गर्नेछौँ यो कार्यक्रममा। र तपाईँलाई मैले भनिसकेँ, यो कार्यक्रम चाहिँ हामीहरूको रमाइलो कार्यक्रम हो, जुन चाहिँ नाम नै छ इन्टरटेनमेन्ट प्रोग्राम होइन, जुन चाहिँ हामीको सुदूरपश्चिम इन्टरटेनमेन्ट प्रोग्राम भनेर यो प्रोग्रामको नाम रहेको छ।
हजुर।
र यसमा चाहिँ हामीहरू कुराकानीहरू के गर्ने गर्छौँ भन्दाखेरि टोटल्ली फ्रिली कुराकानीहरू गर्ने गर्छौँ, जुन चाहिँ रमाइलो प्रश्नहरू पनि तपाईँहरूको माझमा रहेको छ र तपाईँको माझमा प्रश्नहरूको तपाईँले उत्तर पनि दिनुपर्ने हुन्छ।
ओके।
त्यो प्रश्न हामीहरू एकछिनमा सोध्नेछौँ। र त्योभन्दा अगाडि तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो, के गरेर बिताउनु भयो तपाईँको बाल्यकाल, सुनौँ न।
मेरो?
हजुर।
फर्स्ट अफ अल त thank you so much, यहाँ इन्टरभ्यूको लागि बोलाइदिनु भयो। मेरो बाल्यकाल चाहिँ यता म चाहिँ धनगढी 19 फुलबारीमा चाहिँ मेरो जन्म भएको हो। मैले सानैदेखि चाहिँ उतै त्यही फुलबारीमा चाहिँ पढेको। अब ठुलो हुनसम्म +2 पनि फुलबारीबाटै। त्यसपछि चाहिँ +2 गरिसकेपछि म धनगढी चाहिँ बसेको। त्यसपछि चाहिँ मेरो धनगढी आयो। धनगढी बजारमा चाहिँ आइसकेपछि चाहिँ मैले ब्याचलर र डिग्री यतै केएमसीबाट चाहिँ हो मेरो चाहिँ।
हजुर।
त्यसपछि अब यतैतिर।
जी होस्। अनि आजकल निरन्तरता केमा दिइराख्नु भएको छ तपाईँ होइन? म्युजिक भिडियोतर्फ पनि निरन्तरता भइरहेको छ, अनि के भइरहेको छ आज पनि?
कन्टिन्यू नै छ मेरो। यता अब हजुरहरूले सबैजनाले थाहा पाउनु भएको छ, म एउटा नर्स पनि हो अनि मोडलिङ फिल्डमा पनि छु। दुइटै पाटोमा चाहिँ, दुइटै पाटोलाई चाहिँ मैले कन्टिन्युटी दिइरहेको छु।
तपाईँलाई दुइटै बाटोलाई निरन्तरता दिँदा है, अनि तपाईँलाई कुनै प्रब्लमहरू, I mean time मिलाउनको लागि के कस्तो भइरहेको छ, कसरी मिलाउनुहुन्छ?
मेरो दुइटै पाटोलाई लिँदाखेरि चाहिँ सबैभन्दा मेरो प्रब्लम नै भनेको चाहिँ टाइम म्यानेज गर्ने नै हो।
हजुर।
कहिलेकाहीँ अब मैले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मेरो नर्सिङ पाटोलाई नै लगेको छु।
हजुर।
त्यसपछि चाहिँ मैले मोडलिङ फिल्डलाई चाहिँ लगेको छु। जुन दिन चाहिँ मेरो टाइम मिल्यो, जसरी मैले म्यानेज गर्न सक्छु त्यो दिनमा चाहिँ मैले आफ्नो सुटिङहरू चाहिँ राखेको हुन्छु।
हजुर। ए, अनि जे होस् तपाईँको है म्युजिक भिडियोको तर्फ इन्ट्रेस्ट चाहिँ कहिलेदेखि लाग्यो नि तपाईँलाई? यो अब यसरी म्युजिक भिडियो गर्नुपर्छ होइन, जुन अनि म्युजिक भिडियोमा तपाईँ कसरी लाग्नुभयो, सुरुवाती चरण तपाईँको कसरी सुरुवात गर्नुभयो?
इन्ट्रेस्ट भन्दा नि मेरो स्टार्टिङ फेज होइन म्युजिक फिल्डको।
हजुर, स्टार्टिङ फेज। हजुर।
यस्तो यो फिल्डको भन्दाखेरि त्यो सानैदेखि चाहिँ मेरो मनमा चाहिँ त्यो कुराहरू चाहिँ रहेछ। अब ठुलो भएपछि जस्तै अब टिकटक एप्सले चाहिँ मेरो सो गरेको पब्लिकमा चाहिँ, त्योभन्दा अगाडि गाउँघरतिर हाम्रो चाहिँ नाटकहरू हुने हुन्थ्यो, सानैमा डान्सिङ हुन्थ्यो होइन, स्कुल प्रोग्रामहरूमा, वार्षिक उत्सवहरूमा, सबै इभेन्टहरूमा चाहिँ म पार्टिसिपेन्ट चाहिँ हुन्थेँ।
हजुर।
तर चाहिँ यो फिल्डमा जस्तै पब्लिसिटी भनेको चाहिँ मेरो चाहिँ यो टिकटक एप्सबाट भयो भनौँ, स्टार्टिङ भयो त्यहाँ।
ए, जे होस् टिकटकले तपाईँलाई पपुलर बनाउन एकदमै हेल्प गरेछ है।
हजुर। त्यो चाहिँ हो।
ओके, र तपाईँलाई टिकटकले तपाईँमा लुकेको एउटा प्रतिभा भएको हुनाले तपाईँले एउटा ट्यालेन्टेड पर्सन, आफैमा आफै ट्यालेन्टेड पर्सन मात्र भएर तपाईँले अहिलेसम्म यहाँसम्म पुग्नु भएको र एकदमै तपाईँको गीतहरू चर्चामा रहेको गीतहरू हामीहरू कुन कतिवटा म्युजिक भिडियोसम्म तपाईँले अहिलेसम्म खेल्नु भएको छ?
2 दर्जनभन्दा बढी चाहिँ भइसक्यो सायद।
ओके, 2 दर्जनभन्दा बेसी खेलिसक्नुभयो है।
बस, बेसी नै छ।
ओके, अनि हामीहरू टिटा मिठा कुरा गर्दा गर्दै है हामीहरू नर्सिङ बाटोतिर पनि लागौँ र तपाईँको नर्सिङ पनि तपाईँले जब पनि गर्नुहुन्छ होइन, र नर्सिङ भनेको एउटा आफैमा आफै एउटा रेस्पेक्टफुल जब पनि हो र हामीहरूको रेस्पेक्ट मात्र नभएर एकदमै सेवा गर्ने फिल्डलाई पनि गनिने गरिन्छ र फिल्डलाई मानिने पनि गरिन्छ।
हजुर। हजुर। हजुर।
र तपाईँ आफ्नो यो नर्सिङ फिल्डलाई चाहिँ के कसरी टाइम म्यानेज गर्नुहुन्छ र यसप्रति पनि तपाईँ के भन्न चाहनुहुन्छ?
नर्सिङ भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो सानैदेखिको रुचि भनौँ। मेरो ड्याडी पनि हेल्थ पर्सन हुनुहुन्छ। ड्याडीलाई देख्दा, सिक्दा, हेर्दा होइन, यस्तो फर्स्टमा चाहिँ मेरो मनको एउटा भाव भनेको के हो भन्दा अरूलाई सेवा गर्ने चाहिँ मलाई एकदमै धेरै मनपर्छ।
हजुर। हजुर।
त्यसपछि चाहिँ यो प्रोफेसनलमा गइसकेपछि चाहिँ अरूलाई सेवा गर्न पाउँछु भन्ने चाहिँ मेरो मेन उद्देश्य चाहिँ हो।
हजुर।
त्यही भएर चाहिँ नर्सिङ प्रोफेसनल मैले चुज गरेको हो होइन।
ए,
त्यस्तै भनौँ।
जे होस्, तपाईँले दुइटै तरिकाबाट सेवा गरिराख्नु भएको छ।
हजुर।
यतातिर दर्शकबिनहरूलाई इन्टरटेनमेन्ट दिने तरिकाबाट पनि तपाईँले रमाइलो पनि गरिराख्नु भएको छ होइन, म्युजिक भिडियोको थ्रुबाट स्टेज प्रोग्रामहरू पनि सर्नुहुन्छ होइन, अनि तपाईँले नर्सिङ पनि गर्नुहुन्छ, नर्सको I mean मान्छेहरूको सेवा पनि गर्नुहुन्छ।
हजुर। हजुर।
र अनि तपाईँको यो नर्सिङको तपाईँ काम गर्दा र कतिको बाधाहरू आउने गर्छन्, कतिको त्यहाँको पेसेन्टहरूले के कस्तो तपाईँलाई प्रेसरहरू के कतिको हुने गर्छ, त्यो सुन्न सकिन्छ?
हजुर। मैले चाहिँ
कष्टहरू कस्तो छ त्यहाँको भोगाइहरू?
भोगाइहरू चाहिँ कहिलेकाहीँ चाहिँ राम्रै लाग्छ, कहिलेकाहीँ चाहिँ राम्रै लाग्छ, खुसी लाग्छ, कहिलेकाहीँ चाहिँ कहिले कता चाहिँ दुःख लाग्छ। गर्दा गर्दै पनि हुन्छ नि, गर्दा गर्दै पनि अलिकति कसैले नबुझिदिँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर।
तर हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ राम्रै होस्, राम्रो गर्न चाहिँ खोजिरहेको हुन्छौँ। बुझाउन नसक्ने हो कि बुझ्न नसक्ने हो त्यो चाहिँ थाहा हुँदैन।
हजुर। अनि तपाईँलाई कता कतै कहिलेकाहीँ यो नर्स पढेर बेकार गरे जस्तो त लाग्दैन नि,
त्यो चाहिँ मलाई लाग्दैन, त्यो चाहिँ लाग्दैन।
होइन?
मलाई चाहिँ खुसी लाग्छ, प्राउड फिल लाग्छ। म नर्स भएर नै यति धेरै माया, यति धेरै सम्मान पाएको छु, यति धेरै अरूको केयर गर्न पाएको छु, खुसी लाग्छ धेरै कुराहरू।
हजुर। अनि तपाईँको पहिलो समय के कस्तो बितेको थियो नि?
पहिलो समय
I mean मैले भन्नुको चाहिँ पहिलाको समयहरू जुन बाल्यकालदेखिको कसरी बिताउनु भयो तपाईँले, बाल्यकाल तपाईँको कसरी बित्यो?
ए ए बाल्यकाल त त्यही हो, स्कुल जाने, पढ्ने, आउने, घर, त्यही हो, त्यसरी नै हो।
हजुर।
त्यस्तो धेरै स्पेसल त केही छैन।
हजुर। त्यसमा तपाईँले बाल्यकाल बिताउने क्रममा तपाईँलाई कुनै एउटा याद आउने कुरा छ? कुनै त्यो कुराले तपाईँलाई जुन याद दिलाओस्, कुनै बाल्यकालको एउटा कुनै साथीसँगको क्षण होस् या मम्मी ड्याडीसँगको क्षण होस्, त्यो कुरा अझ पनि तपाईँलाई याद आओस्, म त्यो बाल्यकालमा अझ पनि पुग्न पाए हुन्थ्यो जस्तो लागोस् त्यो कुराले।
त्यो बाल्यकालहरू चाहिँ एकदमै रमाइलो थियो। कसो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ अब गाउँघरतिर चाहिँ मेरो चाहिँ गाउँमा जन्म भएको हो। गाउँमा चाहिँ एकदमै धेरै रमाइलो हुन्थ्यो। अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा अब त्यो फिल्महरू हेर्ने हुँदैन, फिल्महरू हेर्दाखेरि चाहिँ सबैजना ग्यादरिङ भएर हेर्दाखेरि चाहिँ एकदमै धेरै रमाइलो लाग्थ्यो। त्यो इभेन्टहरू चाहिँ अहिले पनि मिस गर्छु। एकदमै धेरै साथी सर्कलहरू थियो हाम्रो ग्रुपमा चाहिँ, एकदमै 20-25 जना नै हामी केटीहरू थियो क्या, जता जाँदा नि पुरै ग्याङै लगेर जाने हो, त्यो चाहिँ रमाइलो लाग्छ।
हजुर। ए ए जस त्यो कुराहरू चाहिँ अझ पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है।
त्यो चाहिँ एकदम धेरै मिस गर्छु मैले।
ओके, जे होस् त्यो सबैको बाल्यकालमा सबैको आफ्नो आफ्नो तरिकाले बितेको हुन्छ है।
हजुर।
जे होस् हजुरको पनि बाल्यकाल रमाइलो बितेको रहेछ र हामी रमाइलो कार्यक्रममा छौँ होइन, र रमाइलो कार्यक्रममा हामी रमाइलो गर्ने कुराहरू पनि हामीसँग थुप्रैहरू छ र हामीहरू तपाईँको माझमा म एउटा फेरि एउटा प्रश्न राख्न चाहन्छु है त।
हजुर।
जुन प्रश्न तपाईँको माझमा पहिलो प्रश्न रहेको छ, सफा चिज चाहिँदैन फोहोरमा बस्छु, रातभरि आहार खोज्छु, दिनभरि लुक्छु, म को हुँ चिन्नुहोस्।
बा, यो सबै चिज चाहिँदैन।
सफा चिज चाहिँदैन फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, म को हुँ चिन्नुहोस्।
अँ, अँ, अँ। त्यस्तो अप्ठ्यारो क्वेसन, ओ my God, मलाई त थाहा नै छैन यस्तो। के भनौँ, खै
ओके, सोच्नुहोस् न के हो जस्तो लाग्छ तपाईँको विचारमा?
खोइ के हो,
सफा चिज चाहिँदैन फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, म को हुँ?
खोइ।
आएन। ओके, यसको आन्सर रहेको छ लामखुट्टे है त।
Oh my God.
ए सफा एकदमै हजुर, सो फनी है।
Oh my God, it's so funny.
अब यसमा क्वेसन नै थियो नि त, जुन चाहिँ हेर्नु न यसमा थियो है ठ्याक्क, सफा चिज चाहिँदैन फोहोरमा बस्छु।
मलाई अँ,
सफा चिज चाहिँदैन नि त लामखुट्टेले है।
हजुर।
अनि रातभरि आहारा खोजी दिनभरि लुक्छु, किनकि दिउँसोतिर मोस्टली लामखुट्टे देखिँदैनन्, कहिलेकाहीँ आउँछ।
अँ, आउँछ कहिलेकाहीँ चाहिँ त्यो।
हजुर, ओके, अब फेरि तपाईँको माझमा दोस्रो क्वेसन राख्न चाहन्छु। तिनवटा आँखा छ महादेव होइन, तिनवटा आँखा छ महादेव होइन, दुध दिन्छ गाई होइन, जात छ जोगी होइन, के होला?
यो त कता सुने जस्तो लाग्यो मलाई, कुनै क्वेसनको आउँदैन क्या एन्सर।
अरे
खोइ कसको हुन्छ कि तिनवटा आँखाको पुतली हो कि क्या हो?
पुतली होइन नि।
खोइ के छ कि मलाई थाहा थियो तर बिर्सिहालेँ।
ए, यसको नि आउँदैन?
आहा।
ओके, यसको आन्सर चाहिँ जटावाला नारियल।
ए, जटा नारियल तिनवटा आँखा हुन्छ?
हजुर, तिनवटा हुन्छ नि, त्यसको साइड साइडमा तिनवटा आँखा बनेको हुन्छ कि।
ए, ओ my God, अब त्यो जटा नरिवल त देखेको हो, अब त्यो चाहिँ थाहा भएन।
तपाईँले विचार गर्नु भएको छ? हजुर, त्यो विचार गर्नु भएको छैन होला होइन। तिनवटा आँखा छ महादेव होइन, दुध दिन्छ गाई होइन, जाँच्छ जोगी होइन।
अँ, ए त्यो मलाई यस्तो
यो चाहिँ यसको आन्सर चाहिँ नारियल रहेको छ।
यस्तो के भन्छ नि, गाउँखाने कथा भन्छ नि, त्यस्तो चाहिँ खासै नलेजै छैन।
हजुर, तपाईँको माझमा फेरि म एउटा डर्टी माइन्ड क्वेसन राख्न चाहन्छु है त, जो चाहिँ डर्टी माइन्ड क्वेसन यस प्रकारको रहेको छ तपाईँको माझमा, जुन चाहिँ पहिला छिराउँदा दुख्छ, पछि घुसिसकेपछि दुख्दैन, त्यो चाहिँ के हो?
चुरा।
हजुर, एकदमै राइट आन्सरबाट होइन। हामीहरूले कैयौँ कुराहरू गरेका छौँ हामीहरू मोडलिङबाट नै, अनि हामीहरूको जो नयाँ नयाँ मोडलिङ गर्ने इन्ट्रेस्ट बोकेर आउनुहुन्छ नि, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
मोडलहरू कस्तो छ मोडलिङ, अब यो पार्टलाई पनि कस्तो बनाएको छ भनेपछि मोडलिङलाई एउटा मोडलिङ भन्ने बित्तिकै हजुरको ठ्याक्क कोहीले नेगेटिभली पार्टले पनि बुझ्ने गरेका छन् होइन। मोस्टली बाबुआमाले कोहीको छोरा या छोरी होइन, म मोडल म बन्छु भनेर घरमा कुरा गर्दाखेरि पनि मोस्टली चाहिँ चेलीबेटीहरूको कुरा गर्नुपर्दा नेगेटिभ पार्टले त्यो चाहिँ राम्रो छैन, राम्रो फिल्ड छैन भन्ने हिसाबले बुझेका छन् मोस्टली। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you so much क्वेसनको लागि, अनि आज यहाँ मलाई इन्भाइट गर्नुभयो त्यसको लागि।
हजुर हजुर
के भन्न चाहन्छु भने सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, कसैलाई मोडलिङ जस्तै, कसैलाई नर्सिङ, टिचर, हरेक फिल्डमा आफ्नो इन्ट्रेस्ट हुन्छ। जसलाई चाहिँ जुन कुरा मनबाट गर्न सक्छु, म यो गर्छु भन्ने हुन्छ भने त्यो कुरा चाहिँ गर्न दिनुपर्छ, किन भन्दा त्यसमा सक्सेस हुने चान्स चाहिँ एकदमै धेरै राम्रो हुन्छ।
हजुर।
मोडलिङ पार्टमा चाहिँ केटीहरूलाई अलिकति नराम्रो, अलिकति सपोर्ट नगर्ने भन्ने कुरा हुन्छ फ्यामिलीमा। त्यो चाहिँ अब बुझाउन सक्नु पऱ्यो, अनि आफूले पनि बुझ्न सक्नु पऱ्यो, अनि त्यो आफू चाहिँ रङ वेमा जानु भएन। मोडलिङ मात्र होइन, कुनै पनि फिल्डमा जाँदाखेरि, कुनै पनि प्रोफेसनलमा जाँदाखेरि चाहिँ आफू सही हुनुपर्छ, बाटो सही हुन्छ, त्यही हो।
अहिले चाहिँ ठ्याक्कै हेर्नुपर्दा चाहिँ मोडलिङ फिल्डमा जान्छु भन्दाखेरि हाम्रो एउटा फ्यामिली मात्र नभएर सबैले बुझ्ने पार्ट नै नेगेटिभ हिसाबमा बनाइदिएको छ कि।
त्यस्तो होइन, मोडलिङ पार्टमा के हुन्छ, हरेक कुरामा हुन्छ त्यो चाहिँ। कुनै ठाउँमा एउटा के अरे सानो एरिया हुन्छ नि त, त्यो ठाउँमा अलिकति नराम्रो हुँदाखेरि चाहिँ त्यो पब्लिसिटी बढी हुने हुनाले त त्यही भएर चाहिँ मान्छेले चाहिँ अब नराम्रो सोच्ने हुन्छ होला त्यसमा।
हजुर हजुर। टाइम दिनुभयो तपाईँले यो इन्टरटेनमेन्ट कार्यक्रममा र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म कार्यक्रम प्रस्तोता अमृत थापाको माझबाट तपाईँहरूबाट म बिदा माग्न चाहन्छु र हाम्रो क्यामराम्यानमा साथ दिनुहुने राजदालाई पनि धेरै धेरै धन्यवाद भन्दै र हाम्रो अनुदितलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय दिएर यहाँ आउनु भएको छ।